नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वयंसेवक संघको शताब्दीको वर्ष समारोहमा आज नयाँ दिल्लीमा डाक टिकट र सिक्का जारी गर्नुहुनेछ। पंजाबका बाढ़ पीड़ित मानिसहरूलाई केन्द्रले हरसम्भव मदत गर्नेछ, अमित शाह। वरिष्ठ भाजपा नेता विजय मल्होत्राको निधनप्रति आज दिल्ली सरकारले गर्यो शोकको घोषणा। भारत EFTA व्यापार एवं आर्थिक साझेदारी सम्झौता आजदेखि लागू। फिलिपिन्समा 6.9 तीव्रताको भूकम्प, 13 जनाको मृत्यु। अनि आज अन्तर्राष्ट्रिय वरिष्ठ नागरिक दिवस पालन गरिँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज नयाँ दिल्लीमा राष्ट्रिय स्वयंसेवक संघ RSS को शताब्दी समारोहमा भाग लिनुहुनेछ। समारोहहरूलाई संघको विरासत, यसको सांस्कृतिक योगदान र राष्ट्रिय एकतामा यसको भूमिकालाई उजागर गर्नेछ। यस अवसरमा प्रधानमन्त्रीले राष्ट्रमा RSS को योगदानलाई चित्रण गर्ने विशेष रूपमा डिजाइन गरिएको स्मारक हुलाक टिकट र सिक्का जारी गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकार पंजाबका बाढ़ी प्रभावितलाई हरसम्भव सहयोग गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। पंजाबका मुख्यमन्त्री भगवन्त मानले हिज साँझ नयाँ दिल्लीमा श्री शाहलाई भेटेर राज्यमा बाढ़ीले पुर्याएको क्षतिबारे जानकारी दिनुभयो। उहाँले विपद राहत र पुनर्स्थापनाका लागि राज्यका लागि थप रकमको पनि माग गर्नुभयो। बैठकको अवधि मुख्यमन्त्रीले बताउनुभयो, राज्य आपदा प्रतिक्रिया कोषमा राज्यसँग 12,589 करोड़ रूपियाँ भन्दा अधिकको धनराशि छ, जसको उपयोग भारत सरकारको मानकहरू अनुसार प्रभावित मानिसहरूको राहत र तत्काल पुनर्वासको लागि गर्न सकिन्छ। गृह मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, केन्द्र सरकारले राज्य प्रशासनलाई बाढ़ीको समयमा खोज, उद्धार र पुनर्स्थापनामा केन्द्रीय एजेन्सीहरूबाट सबै सम्भव सहयोग प्रदान गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 9मा पंजाबको भ्रमण गर्नुभएको थियो र बाढ़ीको अवस्था र त्यसबाट भएको क्षतिको समीक्षा गर्नुभएको थियो। प्रधानमन्त्रीले घोषणा गर्नुभयो, 1 अरब 600 करोड़ आर्थिक सहयोग मध्ये 805 करोड़ प्रदेश सरकार र सम्बन्धित लाभार्थीहरूलाई जारी भइसकेको मन्त्रालयले जनाएको छ। दिल्ली सरकारले वरिष्ठ भाजपा नेता, दिल्लीका प्रथम मुख्य कार्यकारी पार्षद र दिल्ली भाजपाका प्रथम अध्यक्ष प्रोफेसर विजय कुमार मल्होत्राको निधनमा आज राज्य शोकको घोषणा गरेको छ। मुख्यमन्त्रीले उहाँको निधनमा गहिरो शोक व्यक्त गर्दै यसलाई अपूरणीय क्षति भन्नुभएको छ। राज्य सरकारले उहाँको अन्तिम संस्कार पूर्ण सम्मानको साथ गर्ने कुरा सुनिश्चित गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको GST बचत महोत्सवबाट समाजका सबै वर्ग लाभान्वित भइरहेका छन्। गत महिनाको 22 तारीखदेखि शुरू भएको अर्को पुस्ताको GST सुधारहरू भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यी सुधारहरूले विभिन्न वस्तु र सेवाहरूमा कर दरहरू घटाएर नागरिकहरूलाई उल्लेखनीय राहत प्रदान गरिरहेका छन्। आज हामी स्टेशनरी वस्तुहरूमा GST कटौतीको बारे एक रिपोर्ट प्रस्तुत गर्दछौं।
नए GST सुधारों के तहत सरकार ने परिवारों और छात्रों के लिए शिक्षा के क्षेत्र में एक महत्वपूर्ण कदम उठाते हुए स्टेशनरी की वस्तुओं पर कर कम कर दिया है। नए सुधारों के तहत नोटबुक, ग्राफ बुक, शार्पनर और पेंसिल जैसी स्टेशनरी आइटम को कर मुक्त कर दिया गया है, जो पहले 12% हुआ करती थी। इसी प्रकार इरेजर पर GST दर को 5% से घटाकर कर मुक्त कर दिया गया है। इसके अलावा ज्योमेट्री बॉक्स, कलर बॉक्स और पाउच जैसी वस्तुओं पर GST 5% तक कर दिया है। इस क्षेत्र में कर की कटौती से छात्रों पर आर्थिक बोझ कम होगा और बाजार में इन उत्पादों की बिक्री बढ़ेगी। ये कदम न केवल परिवारों का बोझ कम करेगा, बल्कि शिक्षा सामग्री को आसानी से उपलब्ध कराकर शिक्षा को भी बढ़ावा देगा। दृष्टि के साथ शिवांग मिश्रा, आकाशवाणी।
प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा र सुशासनको मन्त्रमा आधारित परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आजको यस विशेष श्रृंखला सेवा पर्वमा हामी तपाईलाई मोदी सरकारले G20मा भारतको सफलता कसरी प्रदर्शन गरेको छ, विश्वव्यापी दक्षिणको आवाजलाई कसरी बढ़ाएको छ र भारतको विश्वव्यापी नेतृत्वलाई कसरी बलियो बनाएको छ भन्ने कुरा प्रस्तुत गर्दछौं।
भारत ने G20 शिखर सम्मेलन का सफल आयोजन किया। सफल G20 140 crore भारतीयों के परिश्रम का परिणाम है।
G20 की एक और बड़ी सफलता रही है। जिन छोटे छोटे देशों की आवाज वैश्विक मंचों तक नहीं पहुंच पाती थी, उनको पहली बार G20 में इतनी बड़ी भागीदारी मिली है। जो वंचित है उसे वरीयता देना, यही आज के भारत की प्राथमिकता है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। भारत EFTA व्यापार एवं आर्थिक साझेदारी सम्झौता आजदेखि लागू भएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले गत वर्ष 10 मार्चमा नयाँ दिल्लीमा उक्त सम्झौतामा हस्ताक्षर भएको जनाएको छ। EFTA एक महत्वपूर्ण क्षेत्रीय समूह हो जसमा वस्तु र सेवाको अन्तर्राष्ट्रिय व्यापार बढ़ाउने धेरै अवसरहरू छन्। इफ्टाका सदस्य राष्ट्रहरूमा आइसल्याण्ड, लिचटेनस्टाइन, नर्वे र स्विजरल्याण्ड रहेका छन्। तीमध्ये स्विजरल्याण्ड भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो भने त्यसपछि नर्वे रहेको छ। व्यापार तथा आर्थिक साझेदारी सम्झौता आधुनिक र महत्वाकांक्षी सम्झौता हो। भारतले पहिलो पटक स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ, जसमा लगानी र रोजगारी सृजनासँग सम्बन्धित छ। वाणिज्य र उद्योग मन्त्रालयका अनुसार यस वर्षको फेब्रुअरीदेखि एक समर्पित EFTA desk पनि सञ्चालनमा आएको छ। भारत यूरोपीय मुक्त व्यापार संघ व्यापार र आर्थिक भागीदारी सम्झौता आजदेखि लागू हुनेछ। वाणिज्य तथा उद्योग मन्त्रालयले एक विज्ञप्तिमा बताएको छ, गत वर्ष 10 मार्चमा नयाँ दिल्लीमा यो सम्झौतामा हस्ताक्षर भएको थियो। व्यापार र आर्थिक साझेदारी सम्झौता एउटा महत्वपूर्ण क्षेत्रीय समूह हो जसमा वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय व्यापार बढ़ाउने धेरै अवसरहरूमा रहेको छ। व्यापार र आर्थिक साझेदारी सम्झौताका सदस्य राष्ट्रहरू आइसल्याण्ड, लिक्टेनस्टाइन, नर्वे र स्विजरल्याण्ड हुन् र स्विजरल्याण्ड भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। राष्ट्रपति द्रौपदी मुर्मुले हिज राष्ट्रपति भवनमा आयोजित एक समारोहमा राष्ट्रपति अंगरक्षकहरूलाई पीबीजी हीरक जयन्ती रजत बिगुल र ध्वजा प्रदान गर्नुभयो। यो सम्मान 1950मा पीबीजीको रूपमा नामित भएदेखि 75 वर्षहरूको गौरवशाली सेवाको सम्मानमा प्रदान गरिएको थियो। उहाँले पीबीजीलाई उनीहरूको व्यावसायिक उत्कृष्टता र उत्कृष्ट सैन्य परम्पराहरूको लागि बधाई दिनुभएको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले बिहारका मतदाताहरू, बिहारका मुख्य निर्वाचन अधिकारीहरू, मतदाता पंजीकरण अधिकारीहरू र बूथ स्तरीय अधिकारीहरू सहित सबै निर्वाचन अधिकारीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले 22 वर्षपछि बिहारमा विशेष गहन पुनरीक्षण अभियानलाई सफलतापूर्वक सम्पन्न गरेकोमा पार्टी नेताहरू र मीडियाप्रति आभार व्यक्त गर्नुभएको छ। पाकिस्तानको सेनाले बलुचिस्तानमा कम्तीमा पनि 4 बलोच आम नागरिकहरूको अपहरण गरी गायब गरिदिएको छ। पाकिस्तान सेनाका बढ़दो अत्याचारको विरोधमा मानिसहरूले लगातार प्रदर्शनहरू गरिरहेका छन्। बलोच राष्ट्रिय मानव अधिकार आन्दोलन विभागले यो जानकारी दिएको हो। सरकारले शिरीष चन्द्र मुर्मुलाई भारतीय रिजर्भ ब्यांकको डिप्टी गवर्नर नियुक्त गरेको छ। हाल उहाँ रिजर्भ ब्यांकमा कार्यकारी निर्देशक हुनुहुन्छ। गैराती मध्य फिलिपिन्समा गएको 6.9 म्याग्निच्यूडको शक्तिशाली भूकम्पमा 13 जनाको मृत्यु भएको छ। भूकम्पले जनधनको व्यापक क्षति गर्ने अनुमान गरिएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार स्थानीय समय अनुसार गैराती 10 बजेतिर पालुम्पोनको पश्चिममा र सेबु प्रान्तको बोगो शहर नजिकै लगभग 10 किलोमिटर पानी मुनिको गहिराईमा शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु सेबु प्रान्तको बोगो शहरबाट लगभग 17 किलोमिटर उत्तर पूर्वमा रहेको छ। फिलिपिन्स रेड क्रसका अध्यक्ष रिचर्ड गर्डन सान रेमिगियो शहरमा बास्केटबल खेलको क्रममा खेलकुदको परिसर भत्किँदा फिलिपिन्सका 3 कोस्ट गार्ड सदस्य र एक अग्नि नियन्त्रक सहित कम्तीमा 13 जनाको मृत्यु भएको बताएको छ। सामाजिक न्याय एवं अधिकारिता मन्त्रालयले आज नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय वरिष्ठ नागरिक दिवस मनाइनेछ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, यस कार्यक्रमले वरिष्ठ नागरिकहरूको लागि एक सम्मानजनक र सक्षम पारिस्थितिकी तन्त्र बनाउने सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। कार्यक्रम गरिमाको साथ वृद्धावस्थाको विषयवस्तुमा आयोजित गरिने भएको छ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वयंसेवक संघको शताब्दीको वर्ष समारोहमा आज नयाँ दिल्लीमा डाक टिकट र सिक्का जारी गर्नुहुनेछ।
पंजाबका बाढ़ पीड़ित मानिसहरूलाई केन्द्रले हरसम्भव मदत गर्नेछ, अमित शाह। वरिष्ठ भाजपा नेता विजय मल्होत्राको निधनप्रति आज दिल्ली सरकारले गर्यो शोकको घोषणा। अनि आज अन्तर्राष्ट्रिय वरिष्ठ नागरिक दिवस पालन गरिँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।